जति उधारो लियो, ग्यास, चामल, घिउ, तेल जे जे फ्री दिनु, पैसा माग्ने। ल ल ल ल ल ल, यहाँ कुरा गर ल, ल कुरा गर ल।
I like to talk to him. ल फोन समातेर राख,
अरे
फोन समातेर राख, सुन्नु न। के
कुरा गर यहाँ।
हेलो, ओ साउ चिन्यो होइन? सङ्गतको।
नेपाली कलाकारिताको एउटा तारा, नेपाली संगीत आकाशको एउटा नक्षत्र, विश्वास र भरोसाको एउटा धरोहर, नेपालीहरूको शान मदन दाई उर्फ मदन कृष्ण श्रेष्ठ। उनलाई जुन उपमाले बयान गरे पनि कम पर्छ, किनकि उनी आफैमा बहुमूल्य हिरा हुन्। सन्देशमूलक टेलिश्रृङ्खलाबाट नेपालीहरूलाई सुसूचित गर्नका साथै मनोरञ्जन प्रदान गर्दै आएका मदन कृष्ण श्रेष्ठ एक सफल हास्य कलाकार त हुन् नै, उनी गायक हुन्, साहित्य रचना गर्ने रचनाकार पनि हुन्। उनको जन्म विक्रम सम्वत 2007 साल वैशाख 7 गते काठमाडौँमा भएको थियो। बुबा रामकृष्ण श्रेष्ठ र आमा लक्ष्मीदेवी श्रेष्ठको कोखबाट काठमाडौँको रैथाने नेवारका रूपमा उनको जन्म भएको थियो। उनी जम्मा 6 महिनाको हुँदा आमाको मृत्यु भएको थियो। सानैमा आमा गुमाएकाहरूलाई साँच्चै जिन्दगीभर पीडा हुने रहेछ। उनको जीवनमा पनि खुसीभन्दा धेरै पीडा रहेको छ। बाबा सरकारी जागिरे भएका कारण उनले आफ्नो स्कुली शिक्षा 7वटा फरक फरक विद्यालयबाट पुरा गरेका थिए। शान्ति निकुञ्जबाट एसएलसी गरेका उनले महेन्द्र रत्न क्याम्पसबाट आइकम र प्राइभेट कलेजबाट बीएसम्म पढेका छन्। विक्रम सम्वत 2030 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेका उनले पहिलो गीत हे अतिथि कति कामले पाल्नुभयो नामको रेकर्ड गराएका थिए। उनले गाएका कैयौँ गीतहरूमध्ये एउटा सपना छ, हाम्री आमा चर्चित गीतहरू हुन्। उनले सयौँ नेवारी गीतहरू पनि गाएका छन्। उनले विक्रम सम्वत 2023 सालमा कर्मचारी सञ्चय कोषमा प्रवेश गरी कर्मचारीका रूपमा काम गरिरहेका थिए। सहकर्मी साथी यशोदा सुवेदीसँग प्रेममा रहेका उनले विक्रम सम्वत 2030 सालमा उनीसँग अन्तर्जातीय विवाह गरेका थिए। यशोदा सुवेदी ललितपुर निवासी न्यायाधीशकी छोरी थिइन्। त्यो कठोर पञ्चायतकाल, त्यसमा पनि सम्पन्न घरानाकी यशोदासँग माघी विवाह हुन त्यति बेला असम्भव नै थियो। उनका बाबा छोरी नेवारसँग गएपछि सामाजिक बदनाम सहन नसकी यशोदाको विवाह भएको 6 महिनापछि शोकमा डुबी दिवंगत भएका थिए। यो घटनाले उनीहरूको जीवनमा गहिरो प्रभाव पारेको छ। विक्रम सम्वत 2038 सालमा राष्ट्रिय गाई जात्रा महोत्सवमा पहिलो पटक हरिवंशसँग सहकार्य गरेका उनको एमलोक नामक गाई जात्रा चर्चित भएपछि नेपाली कलाकारितामा महजोडीको उदय भएको थियो। त्यसपछि उनीहरू सधैँ सँगै देखिए, सयौं टेलिश्रृङ्खला खेले, नाटकहरू बनाए र कैयौं चलचित्र पनि। संसारमा कहीँ कतै साथीसँग भरोसा जिउँदो भए उनीहरूसँग छ। नारायण गोपालले गाए जस्तै एउटा साथीको साथले जीवनमा कति प्रभाव पार्न सक्दछ भन्ने कुरा उनीहरूको सफलताबाट थाहा पाउन सकिन्छ। उनका सयौं टेलिश्रृङ्खलामध्ये मदनबहादुर, हरिबहादुर, महचौतारी, भाइरस, जलपरी, सुरबेसुर आम नेपालीको मन मस्तिष्कमा बस्न सफल टेलिश्रृङ्खलाहरू हुन्। त्यस्तै सुख दुःख, जे भो राम्रै भो, बलिदान, वासुदेव, शत्रुगते आदि चर्चित तथा सफल चलचित्रहरू पनि हुन्। लामो समय प्रेमिल जीवन बाँचेका उनीमा पहाड त्यति बेला खस्यो जब विक्रम सम्वत 2075 साल चैत्र 19 गते उनकी धर्मपत्नी यशोदाको मृत्यु भयो। लामो समयसम्म क्यान्सरसँग लडिरहेकी उनले जब संसार छाडिन्, मदन कृष्ण बुढेसकालमा उनी फेरि टुहुरो भए। बाल्यकालमा आमाको माया नपाउनु र बुढेसकालमा श्रीमतीको माया नपाउँदा कति खल्लो होला उनको जीवन।
उसो त उनका सहकर्मी हरिवंशको जीवन कथा पनि उस्तै छ, तर मदन कृष्णलाई उनका छोरा एमनले सहारा दिइरहेका छन्।
अत्यन्तै काल्पनिक प्रश्न, तर त्यसैबाट प्रारम्भ गर्छु। फ्याट भगवान भेटिए भने के माग्नुहुन्छ?
मेरो श्रीमतीलाई फर्काइदियो हुन्छ।
मदन कृष्ण पार्किन्सन्स रोगबाट पीडित छन्।
उहाँहरूलाई थाहा छ होला, मदन दाईको चाहिँ टाउकोमा चाहिँ त्यो बर्मा हुन्छ नि, त्यसले चाहिँ प्वाल पारेर त्यहाँ चिप्स राखेको छ, त्यहाँ चिप्स राखेको छ। अनि उहाँको चाहिँ छातीमा प्वाल पारेर ब्याट्री राखेको छ। अनि रिमोट उहाँले लिनुहुन्छ, अनि त्यो रिमोटले चाहिँ पावर घटाउने बढाउने चार्ज गर्ने गरेर एउटा चाहिँ रिमोटले उहाँको चाहिँ जीवन सहज भइरहेको छ।
जतिसुकै चोट पाए पनि उनले नेपाली जनतालाई हँसाउन कुनै कसर छाडेका छैनन्। उनले नेपाली कलाकारितामा गरेको योगदानलाई नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले समय समयमा सम्मान गरेका छन्। उनी People Choice Award, Kamana Award, Madan Bhandari National Award, Best Character Artist Award, Harit Tara Award, Outstanding Contribution Award आदिबाट सम्मानित छन्। हाल उनको भोगाईहरू समेटिएको आत्मकथा महको म बजारमा सर्वत्र उपलब्ध छ। कति पीडा र चोट लुकाएर नेपालीहरूलाई हँसाइरहेका मदन कृष्ण छोरा एमन र छोरी सरहनासँग खुसी छन्। दुवैजना गायन तथा कलाकारितामा सङ्घर्ष गरिरहेका पनि छन्। दुःख सुख पीडा र खुसीलाई आधा आधा बाँचेका मदन कृष्णको जीवनी तपाईलाई कस्तो लाग्यो? कमेन्ट तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।